ठुलो क्यामेराको अगाडि अलिक भन्न खोजेको कुरा पनि बिर्सिन लाग्छ। पिसाब त अघि दुई तिनचोटि गयो क्या। कोही रुन लाग्छन् भने ए किन रुन्छ, ए तिमीहरूको खाप्चा बिग्रिया, त्यो बाँदर खाप्चा कति लगाउँछौ भनेर भन्ने साथीहरूलाई। जङ्गल जाँदा बाघ आयो बाघ आयो भनी डराउन दिने, ए आइमेहरू ए जोइहरू ए जोइहरू भाग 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 भनेर अनि भाग्न पठाउने, अनि दाउरा आफूले भारी बनाएर घरतिर आउने।
यदि साँच्चीकै बाघ आइदियो भने के गर्नुहुन्थ्यो?
नै साँच्चीकै बाघ आयो त हामी जाँदै जाँदै सर डरले हल्ला भइहाल्छ नि बाघ आयो भनेर भन्थे नि सर। अनुशासनको कापी पाउँथे अरूले, मैले कहिले पाउँदैन। त्यही
कोसँग झगडा गर्नुहुन्थ्यो? साथीहरूसँग के भनेर झगडा गर्नुहुन्थ्यो?
साथीहरूसँग प्रायः बढी झगडा हुने पनि गेममै हो सर। अब त्यति बेला हामीले लड्डु भन्थे, खेल्ने अब हार्ने, अब ठिक्क कोठामा छिराउन नसक्ने, अनि दुग्रेर गएर छिटछिट हालेर यो हालक्कै हो हालक्कै हो भने जिद्दी गर्ने,
पछार्नु भएन कसलाई?
पछार्ने। चुङ्गी खेल्थे, चुङ्गी खेल्दा अब जप्दाखेरि कम भयो भनेपछि सबैले डबल गरेर गर्ने है, दुईचोटिलाई एकचोटि भन्ने, अरूलाई दुईचोटिलाई एकचोटि गर्नु भने आफूले 1 2 3 4 भन्दै अगाडि अगाडि जाने, यस्तै यस्तै गरिन्थ्यो सर।
साथीहरूले के भन्नुहुन्थ्यो?
साथीहरूले यो धेरै झ्याल्ली खेल्छ योसित नखेल्ने भने कोहीले टिममा लगाउँदैन, ए लगाऊ भाइ झ्याल्ली गर्दैन आज प्लिज साथी भन्थे।
डर लागेको छ?
डर त मुटु हल्लेछ सर। भाइ
मगर भएपछि त कहाँ डर लाग्छ त नि?
अब जाँड खाए तालमा भयो, अहिले कहाँ खाएछ त?
जाँड पनि खानुहुन्छ?
नै खान त खाइन्न सर, अब अलिअलि चाखिन्छ। बनाउने बेला नचाखेर कहाँ एक पानी दुई पानी थाहै हुन्न नि। अलिक डाँडामा गएर ए भारी पुगा भनेर डराउनु दिने, अनि केटा मान्छे बनेर सबलाई भाग्न पठाउने, यस्तो यस्तो चाहिँ गरेर डराउन चाहिँ दिन्छु सर।
भनेपछि तपाईँ पहिल्यैदेखिको महा फटायो कि फटाए मात्रै? पारस भट्टराईले जिस्काउनु पर्यो भने कसरी जिस्काउनुहुन्छ?
पारस भट्टराई दा भाइ म जस्तो गरिब दुखीको घरमा आउनुभयो, मेरो इन्टरभ्यू लिनुभयो, सबैजनालाई चिनाउनु भयो होइन। म तपाईँलाई के खान दिउँ, मगरको घर हो, अरू मेरो घरमा केही पाइन्न, त्यही पाइन्छ छ्याङ। छ्याङ खाने हो त, छ्याङ खाएपछि गर्न पाइन्न नि ल्याङ। पारस सर तपाईँको दारीमा के हो त्यस्तो हो, किन हो त्यस्तो? दारी त गत्रै छ नि सर, अरू ठाउँ नउम्रिया हो कि काट्नु भयो, फेसन हो र के भन्नु?
बुढाले रिसाउनु भयो I love you भनेर?
नै I love you त नै किन चिल्लाउँछ पागल जस्तो मान्छेले, सबैजनाले छि यो कति पागल जस्तो गरेछ भन्छन् भन्ने भने त्यति बेला के पागल हुन्छ भनेर र सपोर्ट गरेको हो नि आफ्नो टिमलाई, सपोर्ट त अब नगराएर हुन्छ त सपोर्ट भनेर भनेको थिएँ।
कहाँ हुनुहुन्छ श्रीमान?
बजाङ हुनुहुन्छ सर, टिचर हुनुहुन्छ, पढाउनुहुन्छ स्कुलमा।
ए के गर्नुहुन्छ? ए हजुरले के गर्नुहुन्छ?
म त सामान्य हो सर, यहीँ पिउन काम गर्छु, सामान्य छ।
ए गाउँघरमै नै?
हजुर गाउँघरमा।
ए घरमा को को हुनुहुन्छ अहिले, छोराछोरी?
घरमा सासू ससुरा एउटा बच्चा छोरी छ सर।
ए जे होस् अहिले सामाजिक सञ्जालमा तताइराख्नु भएको छ।
हजुर एकदम तताएछ सर।
अनि सामाजिक सञ्जालमा त्यति बोलेर त भाइरल त हुनुभयो है, अरू के के गर्न आउँछ दिदीलाई?
हजुर अरू मलाई त्यस्तो एकदमै आहै भन्ने वाउ भन्ने लायकको त म केही पनि छैन सर, वाउ भन्ने लायकको त छैन। तर दिदी बहिनीहरूलाई चाहिँ हाँसो लगाउने, मुड फ्रेस पार्ने, कोही रुन लाग्छन् भने ए किन रुन्छ, ए तिमीहरूको खाप्चा बिग्रिया, त्यो बाँदर खाप्चा कति लगाउँछौ भनेर भन्ने साथीहरूलाई।
राम्री त हुनुहुन्छ नि त फेरि।
जङ्गल जाँदा बाघ आयो बाघ आयो भनी डराउन दिने, अनि केही गर्ने, कसैले अब खालिने पनि अलिक डाँडामा गएर ए भारी पुगा भनेर डराउन दिने, अनि केटा मान्छे बनेर सबलाई भाग्न पठाउने, यस्तो यस्तो चाहिँ गरेर डराउन चाहिँ दिन्छु सर।
भनेपछि तपाईँ पहिल्यैदेखिको महा फटायो कि फटाए मात्रै?
नै नै भन्दा नि सबैजनालाई जिस्काउनु मन लाग्छ सर, जिस्काउनु खिजाउनु मन लाग्छ।
जिस्काउनु मन लागेको छ? कसरी जिस्काउनुहुन्छ ल भनिदिनुहोस्, दर्शकले यतिखेर हेरिराख्नु भएको छ, उहाँले त्यत्तिकै हेरिराख्नु भएको छ, मजाले ध्यान दिएर हेरिराख्नु भएको छ, उहाँलाई एक्कासी झ्याम्म पारेर जिस्काउनु त।
सर तपाईँको दारीमा के हो त्यस्तो हो, किन हो त्यस्तो? दारी त गत्रै छ नि सर, अरू ठाउँ नउम्रिया हो कि काट्नु भयो, फेसन हो र के भन्नु?
पारस भट्टराईले जिस्काउनु पर्यो भने कसरी जिस्काउनुहुन्छ?
पारस भट्टराई दा भाइ म जस्तो गरिब दुखीको घरमा आउनुभयो, मेरो इन्टरभ्यू लिनुभयो, सबैजनालाई चिनाउनु भयो होइन। म तपाईँलाई के खान दिउँ, मगरको घर हो, अरू मेरो घरमा केही पाइन्न, त्यही पाइन्छ छ्याङ। छ्याङ खाने हो त, छ्याङ खाएपछि गर्न पाइन्न नि ल्याङ। पारस भन्नु जान्दिनँ क्या अब नसिकाउनु।
कडा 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 कडा, एकदमै कडा।
अनि त्यसो भने त धेरैजनाहरूलाई जङ्गलमा अब यो आरक्षण पनि नजिकै छ होइन, शुक्ला फाँटा आरक्षण होला सायद होइन?
हजुर हजुर हजुर।
कहिलेकाहीँ जङ्गलतिर जानुहुन्छ साथी सङ्गी मिलेर सबै कुराहरू गाउँमा सबै छिमेकीहरू मिलेर तपाईँ पनि जङ्गलतिर जानुहुन्छ, जङ्गलमा बाघ आयो भनेर सबैलाई जिस्क्याउनुहुन्छ,
बाघ आयो भने मैले धेरैचोटि भाग्न पठाएँ सर सरहरूलाई।
कसरी कसरी रियाक्सनमा गर्नुभएको थियो?
डाँडा गएर ए आइमेहरू, ए जोइहरू, ए जोइहरू, भाग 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 भनेर अनि भाग्न पठाउने, अनि दाउरा आफूले भारी बनाएर घरतिर हान्ने।
यदि साँच्चीकै बाघ आइदियो भने के गर्नुहुन्थ्यो?
नै साँच्चीकै बाघ आयो त हामी जाँदै जाँदै सर, डरले हल्ला भइहाल्छ नि बाघ आयो भनेर। कमेडी धेरै आउँदैन सर, यस्तै यस्तै हो अब, त्यही त हो, अलिअलि भन्ने, गीत आउने, खिजाउने, गीत आउने टुक्का।
ए गीत पनि गाउनुहुन्छ?
गीत त मलाई राम्रो त आउँदैन, टुक्काहरू भन्ने क्या, खिजाउने खिजाउने टुक्काहरू।
ल एउटा टुक्का भनिदिनु पऱ्यो ल।
साइकल मेरो हिरो हन्डा, चप्पल मेरो बाटा, साइकल मेरो हिरो हन्डा, चप्पल मेरो बाटा। धेरै सोध्नुभयो, अब त म डरले काम नै लाग्यो मेरो भाइ, ओके भाइ टाटा, ओके भाइ टाटा।
डर लागेको छ?
डर लागेको छ एकदम।
कति थोरै कि धेरै डर लागिरहेको छ?
डर भन्दा नि अब अलिक ठुलो क्यामेराको अगाडि अलिक भन्न खोजेको कुरा पनि बिर्सिन लाग्छ। पिसाब त अघि दुई तिनचोटि गयो क्या।
डर लागेको छ?
डर त मुटु हल्लेछ सर भाइ।
मगर भएपछि त कहाँ डर लाग्छ त नि?
अब जाँड खाए तालमा भयो, अहिले कहाँ खाएछ त?
जाँड पनि खानुहुन्छ?
नै खान त खाइन्न सर, अब अलिअलि चाखिन्छ। बनाउने बेला नचाखेर कहाँ एक पानी दुई पानी थाहै हुन्न नि।
पढाइ लेखाइ के छ, कस्तो छ?
पढाइ लेखाइ छैन सर, धेरै इन्टर पास हो, ब्याचलर चाहिँ
अनि त्यसलाई पनि इन्टर पासलाई पनि पढाइ लेखाइ छैन भन्न मिल्छ र?
अब यो जमानामा कहाँ सर डिग्री गरेका कति छन् कति छन्, डिग्रीलै कति मान्छे छापेछन्, अब +2 भनेको त के हो र सामान्य।
स्कुलमा यसरी कमेडी गर्नुहुन्थ्यो कि हुन्थेन?
स्कुलमा त कति कमेन्ट गर्थे। सर हुनुहुन्छ अहिले बिनी हुनुहुन्छ, आदरणीय गुरु मेरो प्रताप सिंह धामी, अनि उहाँ चाहिँ वरिष्ठ अधिकृत हुनुहुन्छ अहिले उता। उहाँ सरकै मुखमा पनि कति कमेडी गर्थे, हाँस्नुहुन्थ्यो।
स्कुलमा के के गर्नुहुन्थ्यो ल एकचोटि भनिदिनुहोस् न।
स्कुलमा चुट्किलाहरू धेरै भन्थे सर,
कस्ता कस्ता चुट्किला भन्नुहुन्थ्यो?
चुट्किलाहरू त्यस्तै अब हँसाउने खालका के के थिए।
ल हँसाइदिनु पऱ्यो, हाम्रो दर्शकलाई पनि हँसाइदिनु पऱ्यो।
वाटर भनी पानी खानु, क्वार्टर नखानु, वाटर भनी पानी खानु, क्वार्टर नखानु।
नखानु।
सबैजना दिदी बहिनी यता हाँस नाच सधैँ दिनकै जङ्गल बाघले खाला, सधैँ नजानु नि बाघले खाला
वा स्कुलमा त कति चञ्चले कति फटा भन्थे कि भन्थेन?
भन्थे नि सर। अनुशासनको कापी पाउँथे अरूले, मैले कहिले पाउँदैन। त्यही अब झगडा गाली, अब त्यही
के चाहिँ के कोसँग झगडा गर्नुहुन्थ्यो साथीहरूसँग? के भनेर झगडा गर्नुहुन्थ्यो?
साथीहरूसँग प्रायः बढी झगडा हुने पनि गेममै हो सर। अब त्यति बेला हामीले लड्डु भन्थे, खेल्ने, अब हार्ने, अब ठिक्क कोठामा छिराउन नसक्ने, अनि दुग्रेर गएर छिटछिट हालेर यो हालक्कै हो हालक्कै हो भने जिद्दी गर्ने,
पसार्नु भएन कसलाई?
पछार्ने। चुङ्गी खेल्थे, चुङ्गी खेल्दा अब जप्दाखेरि कम भयो भनेपछि सबैले डबल गरेर गर्ने है, दुईचोटिलाई एकचोटि भन्ने, अरूलाई दुईचोटिलाई एकचोटि गर्नु भने आफूले 1 2 3 4 भन्दै अगाडि अगाडि जाने, यस्तै यस्तै गरिन्थ्यो सर।
साथीहरूले के भन्नुहुन्थ्यो
साथीहरूले यो धेरै झ्याल्ली खेल्छ, योसित नखेल्ने भने कोहीले टिममा लगाउँदैन, ए लगा भाइ झ्याल्ली गर्दैन आज प्लिज साथी भन्थे। त्यस्तो हुन्थ्यो सर।
स्कुलमा?
हजुर
त्यसरी पनि जस लफडा गरेर पनि गेम जित्ने काम चाहिँ हुन्थ्यो।
गेम त एनी how जसरी पनि जिताओ।